हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले फाइनल एकाउन्टको क्वेसन गरेका थियौँ, क्वेसन नम्बर 2, र यो भिडियोमा पनि हामी त्यस्तै क्वेसन, नेक्स्ट क्वेसन, क्वेसन number 3 गर्न गइरहेको छौँ। यसमा चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको छ, डेबिट साइड र क्रेडिट साइड, र यसको रिक्वायरमेन्ट छ trading and profit and loss account. From the following trial balance of Silver Enterprises, Silver इन्टरप्राइजेसको trial balance रहेछ यो, as on 31 Chaitra 2075, 31 Chaitra 2075 को छ। ल अब हामी जाऊँ ट्रेडिङ एन्ड पिएल एकाउन्टको फर्मेटतिर। Let's go to solution. Trading and PL account of Silver Enterprises for the year ended 31st Chaitra 2075. 2075 year को trading and profit and loss account बनाउनु छ हामीलाई, debit side and credit side. यो भयो हाम्रो ट्रेडिङ एन्ड पिएल एकाउन्टको फर्मेट। अब हामी ट्रेडिङ एकाउन्ट कसरी स्टार्ट गर्छौँ त? ओपनिङ स्टकबाट हैन? ल ठिक छ, यहाँ चाहिँ ओपनिङ इन्भेन्टरी दिएको छ। ओपनिङ इन्भेन्टरी भनेको ओपनिङ स्टक नै हो, इन्भेन्टरी र स्टक भनेको सेम नै हो। सो ओपनिङ इन्भेन्टरी 80,000 लेखौँ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा, टु ओपनिङ इन्भेन्टरी 80,000। त्यसपछि छ पर्चेज। पर्चेज पनि ट्रेडिङ एकाउन्टमै हुन्छ, यो हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो, 5,17,000। टु पर्चेज 5,17,000। यसको एमाउन्ट हामीले भित्रै लेख्यौँ किनकि यसमा पर्चेस रिटर्न एडजस्ट गर्नुपर्छ, पर्चेस रिटर्न घटाउनुपर्छ र पर्चेसको नेट फिगर मात्रै हामी एमाउन्ट कलममा लेख्छौँ। कति छ त purchase return? 17,000 less purchase return 17,000। 5,17,000बाट 17,000 घटाएर 5 लाख भयो हाम्रो नेट पर्चेज। त्यसपछि सेल्स रिटर्न। सेल्स रिटर्नलाई हामी सेल्सबाट घटाउँछौँ होइन, त्यसैले अब लेखिराखौँ क्रेडिट साइडमा by sales less sales return 12,000। त्यसपछि छ productive wages 1,80,000। Productive wages हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ किनकि यो हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। To productive wages 1,80,000। त्यसपछि छ फ्याक्ट्री इन्सुरेन्स। फ्याक्ट्रीसँग रिलेटेड सबै खर्च हामी ट्रेडिङ एकाउन्टमा लेख्छौँ, फ्याक्ट्री र पर्चेससँग रिलेटेड। सो लेखौँ अब factory insurance 21,000 to factory insurance. त्यसपछि छ factory expenses 30,000। Factory expenses trading एकाउन्टको debit साइडमा, टु फ्याक्ट्री एक्सपेन्सेस 30,000। त्यसपछि छ इम्पोर्ट ड्युटी। इम्पोर्ट ड्युटी भनेको सामान इम्पोर्ट गर्दाखेरि अर्को देशबाट हाम्रो देशमा ल्याउँदाखेरि जुन ट्याक्स तिर्छौँ नि, हो त्यसलाई भनिन्छ इम्पोर्ट ड्युटी। र यो पर्चेस रिलेटेड एक्सपेन्सेस हो किनकि सामान पर्चेस गरेर ल्याएको बापत नै हामीले इम्पोर्ट ड्युटी ट्याक्स पे गर्नुपर्छ।
Import duty 14,000। त्यसपछि अब आयो बल्ल बल्ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 20,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। अब यहाँ हामी trading and PL account combine गरिरहेछौँ, त्यसैले ट्रेडिङ एकाउन्ट कम्प्लिट गर्नका लागि केही ठाउँ छोड्छौँ र त्यसपछि मात्रै profit and loss account start गर्छौँ। To administrative expenses 52,000। त्यसपछि छ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको ब्याज, लोनमा तिर्नुपर्ने ब्याजलाई इन्ट्रेस्ट भनिन्छ र यो इन्ट्रेस्ट हाम्रो फाइनेन्सियल एक्सपेन्सेस हो। Financial expenses means indirect expenses र यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To interest 13,000। Next के छ? Travelling expenses 14,000। Travelling expenses पनि हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र यसलाई पनि हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To travelling expenses. त्यसपछि छ salary and wages 27,000। Salary and wages हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। अफिसको स्टाफहरूलाई जे पेमेन्ट गर्छौँ त्यसलाई भनिन्छ salary and wages. To salary and wages 27,000। Next purchase return हामीले पर्चेसबाट एडजस्ट गरिसकेका छौँ, घटाइसकेका छौँ र त्यसपछि छ सेल्स 8,12,000। लेखौँ सेल्सको ठाउँमा 8,12,000बाट 12,000 घटाएर नेट सेल्सको एमाउन्ट भयो 8 लाख। त्यसपछि छ मिसेलेनियस इन्कम। सेल्स बाहेक सबै इन्कम इन्डाइरेक्ट इन्कम नै हुन्छन् र त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। By miscellaneous income 13,000। त्यसपछि छ कमिसन रिसिभ्ड। कमिसन पाएको छौँ, यो पनि हाम्रो इन्डाइरेक्ट इन्कम हो र प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। By commission received 96,000। अब हामीले सबै आइटमहरू त लेखिसकेको छौँ ट्रायल ब्यालेन्समा भएको र गरौँ क्यालकुलेसन। पहिला ट्रेडिङ एकाउन्टको डेबिट साइड र क्रेडिट साइडको टोटल गरेर हेरौँ, कुन साइडमा ब्यालेन्स कम छ, कुन साइडमा पुगेको छैन, कतापट्टि राख्नुपर्छ, ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ। क्रेडिट साइडको टोटल छ 8 लाख र डेबिट साइडको 8,25,000। डेबिट साइडमा हामी के लेख्छौँ ट्रेडिङ एकाउन्टको? डाइरेक्ट एक्सपेन्सेस एन्ड लसेस र क्रेडिट साइडमा direct income. That means income भन्दा एक्सपेन्सेस बेसी छ। हामीलाई क्रेडिट साइड ब्यालेन्स गर्नका लागि केही एमाउन्ट क्रेडिट साइडमा राख्नुपर्छ। डिफरेन्स कति छ त? 8,25,000 माइनस 8,25,000। ओके, र ट्रेडिङ एकाउन्टमा जे क्रेडिट साइडमा जे हामी ब्यालेन्सिङ फिगर लेख्छौँ त्यसलाई भनिन्छ gross loss. By gross loss 25,000। अब हाम्रो ट्रेडिङ एकाउन्टको टोटल भयो 8,25,000। अब यो ग्रस लसलाई हामी लग्छौँ प्रफिट एन्ड लस एकाउन्टमा। ग्रस प्रफिट भएको भए क्रेडिट साइडमा बाई ग्रस प्रफिट भनेर लेख्थ्यौँ, तर ग्रस लस भएको छ, यसलाई लेखौँ डेबिट साइडमा टु ग्रस लस 25,000। र अब गरौँ पिएल एकाउन्टको टोटल। डेबिट साइड र क्रेडिट साइडको टोटल कति कति छ हेरौँ। क्रेडिट साइडको टोटल छ 1,09,000 र डेबिट साइडको टोटल छ 1,31,000। That means हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेसहरू नै बेसी छ। प्रफिट एन्ड लस एकाउन्टले पनि लस नै देखाइरहेको छ। डिफरेन्स कति छ त? 22,000। क्रेडिट साइडमा ब्यालेन्स पुगेको छैन, त्यसैले हामी क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर राख्छौँ बाई नेट लस 22,000। र प्रफिट एन्ड लस एकाउन्टको टोटल भयो 1,31,000, 1,31,000। हाम्रो बिजनेसको पर्फर्मेन्स राम्रो छैन, सबै एक्सपेन्सेसहरू चाहिँ इन्कमभन्दा धेरै छ, हाम्रो बिजनेस लसमा गइरहेछ र यस्तै हुँदै गयो भने बिजनेस झन् धेरै धेरै लसमा जान थाल्छ। त्यसैले पर्फर्मेन्समा इम्प्रुभमेन्ट ल्याउनु पर्यो। यो भिडियोमा हामीले गऱ्यौँ फाइनल एकाउन्टको क्वेसन र नेक्स्ट भिडियोमा हामी फेरि पनि फाइनल एकाउन्टकै क्वेसन गर्छौँ, तर अब one step up. That means अहिलेसम्म हामी ट्रेडिङ एन्ड पिएल एकाउन्ट मात्रै बनाइरहेको थियौँ र नेक्स्ट क्वेसनमा ट्रेडिङ एन्ड पिएल एकाउन्टका साथसाथै ब्यालेन्स सिट पनि बनाउनेछौँ।